खुसी छौँ। अनि त्यो सँगै यो हाम्रो चाहिँ योजना त्यो हुन्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ थोरै फरक भएकोले त्यसमा पनि क्षमा माग्न चाहन्छु। सम्पूर्ण हाम्रो चाहिँ संस्थागत अनि हामी व्यवस्थापन समूह लगायत संस्था हामी सम्पूर्ण चाहिँ हामी क्षमा प्रार्थी चाहन्छौँ। त्यो चाहिँ थोरै हामीले चाहिँ यो हेर्न पनि आउन नसक्ने अनलाइनबाटै गरेकोले होइन, थोरै अलिक तलमाथि भएको छ, त्यसमा सबैले बुझिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। र हाम्रो चाहिँ यो कस्तो भन्दाखेरि सुरुमा हामी चाहिँ हाम्रो आकलन पनि अलिकति फेल खाएको हो होइन। उदयपुर जब 17बाट स्थापना भएपछि संस्थाको चाहिँ अलिक 19-20तिर आएर चाहिँ होइन, त्यसको चाहिँ ग्याप हुँदै गयो, हामी बिच चाहिँ यो सहकार्य घट्दै गयो। अनि पछि फेरि हामीले लास्ट इयर मात्रै हामीले फेरि सुरु गरेको हो होइन। त्यो ग्यापलाई चाहिँ थोरै तोडौँ न त, उदयपुर सेवा समाज पनि थियो त्यो जमानामा होइन, अहिले चाहिँ किन छैन भनेर सुरुवात गरेको मात्रै राखेको थियौँ। त्यसमा धेरै हामी जोडिन त सकिरहेको थिएनौँ। अनि त्यो भएकोले चाहिँ यसमा चाहिँ जोडौँ। अनि यो चाहिँ हाम्रो पहिलो एटेम्प पनि हो होइन, कतिको सम्भव हुन्छ भनेर हाम्रो चाहिँ खास आकलन चाहिँ 20देखि 30सम्मको मात्रै थियो फर्स्टमा हामीले गरेको आकलन। अनि त्यो अनुसारै हामीले चाहिँ कमान्दाहरूसँगको सहकार्यबाट चाहिँ यो खोज्नलाई चाहिँ 30जना भन्दा भइँदैन पनि होला होइन, किनभने हामीले संस्था सुरु गर्दा गर्दै पनि हामी 10-15जना भन्दा आइदिनु
नमस्कार है सबैलाई।
10-15जना पनि हामी चाहिँ सुरुमा नभएको हिसाबले चाहिँ हाम्रो लास्ट यो हप्तासम्म पनि हामी त्यत्रो धेरै थिएन कि हाम्रो यो जनसङ्ख्याको हाम्रो लिस्ट चाहिँ एक्कासी चाहिँ यो 2-4 दिनमा चाहिँ यति धेरै होइन आइदिनु भएको छ। त्यसमा चाहिँ हामी खुसी छौँ। तर पनि व्यवस्थापनमा चाहिँ थोरै हाम्रो चाहिँ अलि ल्याकेज भएकोले चाहिँ त्यसमा क्षमा प्रार्थी चाहन्छौँ हामी सम्पूर्ण टिम। अनि हाम्रो स्केड्युल चाहिँ हामीले थोरै बनाउन चाहिँ बनाएको थियौँ, तर अब यो हाम्रो स्पेसको कमीले गर्दा हामी त्यत्रो अब फ्लेक्सिबल पनि हुन नसक्ने कारणले, अनि अर्को कुरा हाम्रो म्यानेजमेन्टमा पनि हामीले सोचेको जस्तो नभएको कारणले अहिलेसम्म हाम्रो स्केड्युलहरू चाहिँ एकदम त्यो हुन्छ नि पछाडि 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 धकेलिँदै गएकोले यो समयमा चाहिँ हामी लगभग हाम्रो एउटा रमाइलो गर्छौँ, स्पेस हुन्छ हामीसँग, अनि एउटा रमाइलो गेम गर्छौँ। यो बेलासम्म हाम्रो दुई स्टेप हाम्रो सेड्युल अनुसार चाहिँ हामीले खाइसक्छौँ भन्ने हाम्रो प्लान थियो, टार्गेट थियो होइन। त्यसमा एउटा एउटा मात्रै खाएर अहिलेसम्म चाहिँ हामी यसरी के भन्नु अब बसिरहनु परेको अवस्था छ। त्यो भएकोले सबैमा तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने एउटा आशा पनि छ। अनि यसमा त्यही भएर हामी इन्टरनल चाहिँ धेरै नै छौँ होइन, अनि बाहिरबाट हाम्रो आउनुभएको छ, उहाँहरूलाई हामीले सक्दो कति सकिन्छ होइन, त्यसमा चाहिँ हामीले कोसिस गर्नेछौँ। धेरै हाम्रो उदयपुरै नै भएकोले चाहिँ यो एउटा हाम्रो अवसर पनि हुन्छ भनेर चाहिँ हामीले सुरुवात गरेको हो। यो चाहिँ अब फर्स्ट एन्ड लास्ट पनि नहुन सक्ला पनि भन्न सकिन्न, हुन सक्ला पनि भन्न सकिन्न, किन फर्स्ट एक्सपिरियन्स यस्तो भएको छ होइन। अब अर्को साल एकचोटि फेरि सुरुवात गर्ने कोसिस गर्नेछौँ, त्यो बेला के हुन्छ त्यसले नै बताउला। हामीले चाहिँ एउटा सेड्युल अनुसार चाहिँ मैले थोरै सेड्युलै सुनाउँछु है, हाम्रो चाहिँ प्लान अनुसार थोरै पनि गयो गएन भने पनि अब त्यसमा हामी क्षमा प्रार्थी छौँ। हुन्छ, सुरुमा जमघट भएर हामी लगभग 4 बजीतिर चाहिँ हामी तपाईँहरू सम्पूर्णलाई welcome गर्न सक्छौँ कि भन्ने एउटा म्यानेजमेन्टमा त्यो टिमको चाहिँ प्लान थियो। तर अब तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन, यो कस्तो के भएर कन्डिसनले पनि थोरै चेन्ज चाहिँ भएको छ। त्यसपछि हामी सबैजना भएर चाहिँ एउटा सेलिब्रेसन पनि गरौँ भनेर एउटा केकको पनि बन्दोबस्त गरेका छौँ। त्यसलाई हामी अहिले सुरुवात गर्नेछौँ। यो चाहिँ टाइम चाहिँ धेरै हामी पछाडि धकेलिसकेका छौँ होइन, त्यो सबै हामीले बुझिरहेका छौँ र बुझ्नुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि छ। त्यसपछि हामी परिचय गर्छौँ। अनि परिचय गर्दा गरिसकेपछि हाम्रो यो यसको टार्गेट चाहिँ खास हामीले किन चाहिँ यो प्लान गरेको भन्दा चाहिँ हाम्रो एउटा टार्गेट चाहिँ हाम्रो आउँदो छुसकमा चाहिँ हामीले उदयपुरले चाहिँ पूर्वी नेपालबाट चाहिँ हाम्रो उदयपुर यो हाम्रो उदयपुर सेवा समाजले चाहिँ हाम्रो डान्स पार्टी चाहिँ हामीले गर्ने गइराखेको छौँ होइन। लगभग हाम्रो 99.99 नै हो होइन, त्यो चाहिँ फाइनल हाम्रो पालो भएकोले हामीले चाहिँ गएको सालमा पनि हामीले चाहिँ खास डिमान्ड गरे माग गरेका थियौँ। त्यो चाहिँ हामीले सरेर अब हाम्रो छुसकमा पर्दैछ। त्यो भएकोले त्यसको लागि पनि एउटा टार्गेट चाहिँ हो हाम्रो, हामी उदयपुरे चाहिँ कति रहेछौँ होइन, कसरी जमघट गर्न सकिन्छ, यो जमघटले पनि एक खालको चाहिँ त्यसलाई पनि बताउन सक्छ भनेर हो। अनि त्यो संस्थासँग चाहिँ हामी यो संस्था एउटा चाहिँ कस्तो भन्दा अब कोमामै गएको एक लेभलमा थियो है, त्यसलाई फेरि उजागर गर्दा यहाँसम्म ल्याएका छौँ। अनि यो संस्थाको पनि थोरै चाहिँ हाम्रो कम्युनिकेसन पुगोस् त्यहाँसम्म होइन, संस्था पनि छ है भन्ने चाहिँ होस् भन्ने खोजेको। अब संस्था किन आबद्ध हुने, संस्थामा किन संस्थै जोडिनुपर्छ र भन्ने चाहिँ अब कतिको जिज्ञासा पनि हुनसक्छ होइन।
यो बिचमा चाहिँ साथीहरूलाई कतिलाई हामीले कुरा गर्दा पनि अब आफ्नो समस्या आफूले हल गर्ने हो, संस्थामा किन बस्नुपर्छ र भन्ने कुराहरू पनि आउँछ होइन। तर कहिलेकाहीँ चाहिँ इनकेसको कुरा हो होइन, इनकेस केही भयो भने चाहिँ संस्था थ्रु गयो भने चाहिँ वान डोर प्रणाली भन्छ, वान डोर सिस्टम भन्छ नि, संस्थासँग जोडिँदै गयो भने चाहिँ कहीँ न कहीँ चाहिँ हामीले पनि
बिचमा बस्दा नि हुन्छ,
हुन्छ हुन्छ हुन्छ, किन भन्दा हाम्रो स्पेस जसरी छ हामी त्यसलाई नै म्यानेज गर्ने हो होइन। अनि त्यो पनि हाम्रो एउटा टार्गेट हो। दोस्रो भनेको हाम्रो चिनजान बढाउनुपर्छ। हाम्रो उदयपुर खास उदयपुरे एरियामा चाहिँ कति रहेछौँ होइन, त्यो पनि एक खालको आकलन गरौँ न त भन्ने पनि एउटा हो। अनि त्यो सँगै हामी सँगै हुनुहुन्छ यहाँ चाहिँ अहिले परिचय पनि सेसनमा गरौँला। हाम्रा धेरै फलदायी हुनेछ चिनजानको हिसाबले। अर्को कुरा संस्थागतसँगको सहकार्यताको हिसाबले पनि हामीलाई त्यो पनि हुन्छ भनेर त्यो पनि हाम्रो प्लान हो। अनि त्यसपछि मैले अघि स्केड्युल जोडिरहेको थिएँ, हाम्रो चाहिँ परिचयपछि चाहिँ हाम्रो लाइट ब्रेक।
पक्कै भनेको ल भन्ने थाहा भयो।
यत्रो जति टिका लगाउँदै केकै सकिने भएन।
अनि यो चाहिँ कसले हाल्छ हो यसरी हो बिचमा सानो?
मैले हाल्छु।
जय उदयपुर।
हुन्छ, धुवा धुवा भयो।
यो त भुइँमा लाग्दाखेरि पनि लाग्छ के, यो कालो घाउ लाग्छ के।
भाग लाउने साथीहरू यता हेर्नु।
यो चाहिँ हाम्रो उदयपुर सेवा समाजको रमाइलो पिकनिकको आज अन्तिम भोज। यो खाएर चाहिँ हामी बिदा हुँदैछौँ यहाँबाट। यहाँ हाम्रो कुकम्यान चाहिँ सजिना राई बहिनी, सहयोगी हेल्परमा हुनुहुन्छ तारा श्रेष्ठ।
म अलिकति सेक्नु
तिलक खोइ त खाना बस्नु।
यता आउनु यता भाउजू यता।
महेशजी कता हुनुहुन्छ? महेशजी
दुईजना अझै आएको छैन क्या, टोइलेटतिर भुलिरहेको।
होइन, बिचमा आयो कि डिस्टर्ब गरेँ, डिस्टर्ब गरेँ कि 5 बजी आएर, नत्र भए हामी यतिखेरसम्म त्यस्तै थियो।
हजुर। समुद्रको छालमा चाहिँ रमाइलो गरिरहेको अवस्था।
भलाको भन्नु।
यो छेबुदोमा हामी सिटी सफारी टुर जाँदैछौँ। हामी चाहिँ चारजना छौँ, चारजनाको मान मनको दटे रहेछ। अनि प्लास्टिकले बेरेको सिटी सफारीको यो सिसा होइन। हामी चारजना छौँ, जाँदैछौँ है। यो 20 मिनटमा सकिन्छ अरे। यो चाहिँ रमाइलो हुनेवाला छ।
네, 바닷가도 한번 보시고.
봤어요.
아, 한국말 잘하시네.
हामीलाई उता लैजा पहिला भन्न पर्ने रहेछ, उता त्यो चट्टान भएतिर होइन।
कता?
लगिजान्छ नि त्यहाँ पनि, त्यताबाट पनि ल्याउँछ।
यो खोल्न पाएको राम्रो देख्छ त हौ।
हावा आउँछ, खोल्दा हुन्छ नि।
त्यो म त आँखै तिर्मिर बनाएँ।
म त हावाले गर्दा टाउको दुखिसक्यो त।
टुरिस्ट एरियामा चाहिँ यस्तो यस्तै केटाहरू भने बहुत पाउँछ होइन।
यहाँ हामी भोका टुरिस्ट चढ्यौँ
त्यही त।
केही छ भन्नु?
भन्नको लागि आज हामी छेबुदोमा हिजो पिकनिक खाएर, आज पिकनिक खाएर सकाएर हामी अब समुद्रको किनार किनार घुम्दैछौँ
तपाईँले यो डिजाइनवाला यो
हजुर हजुर।
सानो सिटी सफारीमा। अब सिटी सफरको यो राम्रो रमाइलो हुँदैछ। बाहिर प्लास्टिकले गर्दा केही पनि देख्न पाइएको छैन, त्यही अगाडिको सिसाले गर्दा देख्न पाइएको छ अलिअलि यसो बाहिर।
छेबुदो भनेको समुद्रको किनार चाहिँ रमाइलो ठाउँ रहेछ।
यहाँ चरालाई बिस्कुट सिस्कुट खुवाउने गर्ने पनि रहेछ।
त्यो चाह पनि हुन्छ।
हो। त्यो झम्लाङ झम्लाङ एउटा
बिन्दास हो क्या मान्छे
जस्तो होस्।
जस्तो सुकै होस् कि लगाइदिने के।
आफूलाई कम्फर्टेबल भयो भने अरूलाई रिस्क
मलाई कसले देख्ला यस्तो के भन्ला यो लुगा लगाएको देखेर हामी जुन हेर्छौँ, अह तिनीहरूलाई मतलब छैन।
नो। नो के रहेनछ। अघि त्यहाँ कतिजना हेरेर त्यहाँ खुट्टा धोएर बस्दा जुत्ता लाउँदाखेरि धेरैजनालाई देखेँ, अनुमान गरेँ क्या मैले। ए यहाँ पनि कोसी किनार, त्यो हामी हिजो आएको बाटो नि।
हिजो आएको बाटो के बोटै बोट भएको ठाउँ थियो नि हिजो, त्यहीँबाट घुमाउँदो रहेछ कि।
सक्यो त गयो त, पैसा त सकियो पो गयो त।
पैसा सकियो। यतै हिजो यतैबाट आएको थियौँ हामी।
यही बाटो त भयो।
ए
तर हिजो पानी थिएन, आज पानी।
अनि त्यो बोट गर्ने यहीँबाट। हिजो यहाँसम्म पानी थिएन नि त, सुक्खा थियो सबै।
सुक्खा गिलो गिलो। आज छुट्टी भनेर पानी छोड्छ क्या हो क्या?
होला कतै बाँधेर राखेको थियो होला।
भनेपछि पानी समुद्र पानी छेको रहेछ भित्र कता होइन।
बाँधेर राखेको थियो, आज छुट्टी भनेर उनीहरूले छोडिदियो।
कति ठाउँसम्म मान्छे हिँड्छन्, कति ठाउँसम्म छोड्ने, कति ठाउँबाट मान्छेलाई समुद्रको देखाउने भनेर होला कि यिनीहरूको क्या त्यो समुद्रलाई पनि ढाक्ने केही सिस्टम होला।
यो चाहिँ फेर्ने बेलामा आँखै तिरमिर बनायो।
अगाडिबाट हेर्नु क्या, यहाँ हेर्नु हुँदैन किनभने
अगाडि हेर्नु।
ए हिजोको ठाउँमा पानी रहेछ आज त। धन्नै जीवन जलले गाली खायो, हिलोले देखाउन ल्यायो भनेर। ए हिजोको ठाउँमा पनि पानी रहेछ कि आज।
कति पनि रहेनछ है जमिन त, सानो टापु पो रहेछ त।
हजुर।
जमिन क्या कति पनि रहेनछ, सानो टापु रहेछ।
ऊ केबुल कारसम्म उताबाट पनि आइन्छ थियो अरे कि यहाँ।
कहाँ चढ्ने केबुल कार? यही घरबाट त नि केबुल कार चढ्ने। यही घरबाट।
이거 케이블카 어디로까지 갈 수 있어요? 이거 타서?
케이블카 타서 이제 제부도 저기 반대편까지 해가지고 저기서 타고 오실 수 있어요.
네. 아, 아.
이제 물 잠겨도 왔다 갔다 할 수 있게.
아, 왔다 갔다 할 수 있어요.
छैन छैन।
होइन, अलिअलि पानी छोडिदिएको छ, भर्खर आउँदैछ।
케이블카 표현이 얼마나 있어요?
अँ हो।
네?
케이블카 탈 때는 얼마나 필요해서 돈은 저기?
제가 안 타고 저 맨날 차로 타고 왔다 갔다 하니까.
아,
네.
यता थिएन नि त दिदी हिजो त पानी।
थिएन।
यिनीहरू थुनेर राख्दो रहेछ यार।
यही घर हो कि केबुल कार घर? यही घर हो। यहीँबाट यो घरबाट उहाँ उतो घरसम्म जान्छ। ऊ त्यहाँ केबुल कार।
यही घर।
उही त्यहाँ खोल्छ, घुमेर आउँछ।
हिजो पानी थिएन, आज त अलिअलि देख्न पाइयो।